अब यहाँनिर हाम्रो श्रमदाताज्यूहरूले ढुङ्गा कलेक्सन गर्दै हुनुहुन्छ। यो तरिकाले उसमा काम भइरहेछ र झापाबाट पनि आउनु भएको छ भन्ने कुरा मैले जहाँसम्म सुनेको छु। झापाबाट पनि श्रमदाताज्यूहरू आज जनमतबारको दिन चाहिँ यहाँनिर सहभागी हुनुहुन्छ।
लागि चाहिँ म सरी भन्छु होइन। हामी स्वार्थमा, कुनै स्वार्थमा पनि हामी यसरी लागि परेको होइन। हामीले यो हर्क साम्पाङलाई गरेको पनि मैले जुन भनी पनि सकेँ योभन्दा अगाडि होइन, हर्क साम्पाङलाई हामीले गरेको होइन, उहाँको विकास, उहाँको भिजन होइन।
मेयर हर्क साम्पाङको दाहिना हात भन्दा पनि फरक नपर्ने युवा, अगाडि दुर्गा पछाडि निशा, हैन? उहाँहरू चाहिँ एकदम दत्त चित्त आफ्नो भित्री मनदेखि
निशा यहाँ आउन, यहाँ निशाजी आउन अगाडि।
मेयर हर्क साम्पाङलाई सघाइराख्नु भएको छ।
धन्यवाद,
स्वागत छ तपाईँहरूलाई।
नमस्ते।
के छ त तपाईँहरूको श्रमदान अभियानमा मेयर हर्क साम्पाङलाई आफ्नो घरमा भन्दा पनि बेसी नै
समय।
गरेर काम समाएर दिएर काम गरिराख्नु भएको छ?
यस्तो हो, हर्क साम्पाङलाई हामीले गरे होइन, हर्क साम्पाङको के अरे भिजन होइन, हर्क साम्पाङको विचार र जुन हर्क साम्पाङले देखाउनु भएको वेहरूलाई चाहिँ हामीले प्राथमिकता दिएको, हामीले हर्क साम्पाङलाई दिएको होइन।
हर्क साम्पाङले जुन देखाइराख्नु भएको भिजनलाई चाहिँ तपाईँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ।
भिजनलाई चाहिँ हामीले र साथ सपोर्ट दिएको र देशमा उहाँले धेरै नै गरिराख्नु भएको छ होइन। पहिला हेरी धेरै नै उहाँले अब विकास गरिराख्नु भएको छ। हामीले हर्क साम्पाङलाई गरेको होइन, हर्क साम्पाङको विकासलाई चाहिँ हामीले साथ सपोर्ट गरेर आएको हो।
अहिले कतिपय मान्छेहरूले तपाईँहरू जस्तै हर्क साम्पाङलाई पछ्याइराख्ने मान्छे हैन, हर्क साम्पाङलाई ज्यान दिन्छु हैन, अन्तिम सास रहन्जेलसम्म साथ दिन्छु भन्ने मान्छेहरू एकाएक भड्किन थालेछ।
हजुर हजुर, त्यो उहाँहरूमा अलिकति उहाँहरूले चाहिँ के अब कुन उसले चाहिँ आउनुभएको थियो होइन, अब उहाँले भित्रदेखि आउनुभएको भए त्यो भड्किँदै भड्किँदैन होइन। तर हामी चाहिँ अब भित्र आत्मादेखि नै हामीले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्छौँ भनेर र देशको लागि हामी उभिनुपर्छ भनेर चाहिँ हामी उभिएको भएर व्यक्ति भएर चाहिँ हामीलाई चाहिँ त्यस्तो लाग्दैन। उहाँहरूले चाहिँ अब कस्तो विचार लिएर आउनुभएको थियो होइन, क्षणिक समयको लागि होइन, त्यो हिसाबले चाहिँ अब उहाँहरूलाई नै बुझ्नुपर्छ, उहाँहरूकै विचार।
तपाईँहरूको पनि त्यस्तो स्वार्थ त छैन नि?
सरी, यसको लागि चाहिँ म सरी भन्छु होइन। हामी स्वार्थमा, कुनै स्वार्थमा पनि हामी यसरी लागि परेको होइन। हामीले यो हर्क साम्पाङलाई गरेको पनि मैले जुन भनी पनि सकेँ योभन्दा अगाडि होइन, हर्क साम्पाङलाई हामीले गरेको होइन, उहाँको विकास, उहाँको भिजन होइन, त्यही उहाँको त्यो विचारलाई चाहिँ हामीले साथ सपोर्ट गरेर यसरी उभिएको हो। तर हामी कुनै स्वार्थ बोकेर होइन, हामीले केही पाउँछौँ, केही दिनुपर्छ भन्ने होइन। यदि उहाँले कुनै ठाउँमा हामीलाई जिम्मेवारी दियो भने त्यो जिम्मेवारी हामी अवश्य पनि सफल बनाएर अगाडि बढ्नेछौँ।
दिएको जिम्मेवारीलाई पुरा गर्नेछौँ।
जिम्मेवारीलाई पुरा गरी पनि रहेछौँ र गर्नेछौँ, आउने दिनहरूमा पनि गरेर देखाउनेछौँ भन्ने मेरो विचार छ।
कतिपय मान्छे त तपाईँहरू जस्तो अभियन्ताले हामीले भने जस्तो गरेन, हामीले भने जस्तो गर्दैन, हर्क साम्पाङले टेर्दैन भनेर चाहिँ उहाँको अभियानलाई छोड्दैछ नि।
यस्तो हो, त्यो पनि होला होइन, उहाँहरूमा विचार अब उहाँहरूको विचार हो त्यो चाहिँ। तर हामी चाहिँ उहाँ अब उहाँले पनि नराम्रो उता हुन छैन होइन, नराम्रो त्यस्तो नराम्रो ठाउँतिर नराम्रो काम नराम्रो गरौँ, कसैलाई त्यो छुटाउँ त्यस्तो भन्ने खालको भावना बोकेर आउनु भएन हाम्रो नगर प्रमुख पनि होइन। त्यो हिसाबले अब बुझ्नुमा छ, अब उहाँहरूले कसरी, अब उहाँहरूले कस्तो खालको कुरा बुझिदिनु पर्ने होइन, कस्तो खालको नबुझिदिनु पर्ने, त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा होला।
तपाईँहरूले चाहिँ हर्क साम्पाङको त्यस्तो यो कस्तो भिजनले चाहिँ तपाईँहरूलाई ट्याक्कै तान त?
हजुर,
तपाईँहरू त सुरुदेखि नै जति अब मेयरले चाहिँ श्रमदान अभियान सञ्चालन गर्नुभयो त्यहाँदेखि सँगसँगै हुनुहुन्छ र निकै दिलो ज्यानै दिएर खट्नुहुन्छ तपाईँहरू, होइन?
हर्क साम्पाङ हजुर हजुर, हामी चाहिँ कसरी हामी यति धेरै ज्यान दियौँ भनेदेखि उहाँले एकदम राम्रो काम गर्दै जानुभयो होइन।
विकास गर्दै जानुभयो ठाउँ ठाउँमा होइन। हामीले हाम्रो घर अगाडि नै गर्नुपर्छ भन्ने होइन, हाम्रो देशमा सबै ठाउँ यदि एक्जाम्पल अब हाम्रो धरानभित्र धेरै अब होइन पहिलेभन्दा धेरै नै चेन्ज भएको छ नि त, परिवर्तन ल्याउनु भएको छ उहाँले होइन। सरसफाइदेखि लिएर होइन, बाटोघाटो जङ्गलमा मात्रै कुदेर होइन, त्यस्तो अप्ठ्यारो ठाउँबाट होइन कोका भागटुको पाइप पनि ल्याइ पुऱ्याउनु भयो। अनि त्यो पाइप ल्याइ पुऱ्याउनु नै ठुलो कुरो हो। हामीले त्यो पाइपको लागि हामी धेरै लागि परेर जङ्गल होइन, जङ्गल सिद्ध्याएर अहिले हामी सहरमा छिरिसकेका छौँ। अब त जनताहरू धेरै चेतावनी भइसक्यो र हुनुपर्छ भन्न चाहन्छु अरूलाई पनि होइन। जनता धेरै नै सचेत भइसक्यौँ, किनकि योभन्दा अगाडि अब हामी धेरै अब पार्टीगत अब होइन भन्नुपर्दा अब पार्टीगतको कुरा त गर्नु मिल्दैन, तर पनि कुरै कुरा आउँदाखेरि हामी धेरै पार्टीहरूलाई पनि सपोर्ट गरेकै हो हामीले योभन्दा अगाडि पनि होइन। तर उहाँहरूले चाहिँ अब अलिकति खै त विकास खासै नदेखेको कारण होइन, अनि अब अहिले आएर यसरी विकास हुँदाखेरि त यस्तो व्यक्तिलाई नै सपोर्ट गर्नुपर्छ, आफ्नो देश राम्रो बन्छ, विकास हुन्छ भने त हामीले सपोर्ट दिनु जरुर छ भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि दलले गरेको विकास र हर्क साम्पाङले गरेको विकासमा के फरक पाउनुभयो तपाईँले?
म धेरै फरक छ। अब पार्टीगतबाट चाहिँ अब हरेक होइन, अब के अरे ठेक्का पट्टा होइन हरेक छ नि त। अहिले हामी भनेको पाखुरी बचाएर हामी सबै मिलेर श्रमबाट चाहिँ हामीले के थोक बनिएन होला, के थोक गरिएन होला, देखिराख्नु भएको छ आम जनताले, आम देश परदेशबाट हेरिराख्नु भएको छ आमा बुवा दिदीबहिनी दाजुभाइहरूले होइन। हामी आफै जनता खर्तिएर 4 दिनमा हामीले त्यो स्वस्तिका चोकको हामीले ड्रेन बनायौँ।
चोकमा ड्रेन, 52 मिटरको ड्रेन होइन?
हजुर, त्यो रातारात हामीले पानी परेर पनि पानीको ड्रेनको पानी खाइ खाइ पनि हामी त्यहाँनिर काम गरिरहेको हो होइन। त्यो कारण
भनेपछि त्यो ड्रेनको लाई त छेक्ने थुन्ने कोसिस भएको थियो नि वडा अध्यक्षज्यूबाट, तपाईँ जस्तै युवाले कसरी हेर्नुभयो?
धेरै थियो, तर त्यो सक्नु त्यो त कुनै ऊबाट पनि त्यो सक्नुहुन्न भन्ने मलाई 100% हामीलाई सबैलाई, मलाई मात्रै नभएर सबैलाई हामी जनताहरू सबै नै हामीले त्यो छेक्नु सक्दैन भन्ने नै लागेको थियो। सक्नु पनि हुन्न, किनकि सत्यको जित हुन्छ भन्न चाहन्छु क्या। हामी सत्यमा हामी लडिरहेको थियौँ, सत्यमा हामी उ गरिरहेको छौँ भने त्यो कसैले रोकेर रोकिँदैन क्या भन्ने मेरो चाहिँ विचार हो।
भनेपछि सहर छिरिसकेपछि अहिले के दलका मान्छेहरू अलि आत्तिरहेको अवस्था हो?
खै त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला, त्यो विषयमा चाहिँ म अलिकति थाहा नभएको भन्न चाहन्छु होइन। आत्तिनु भएको छ या होइन चासो लिनुभएको छ बा आत्तिनु भएको छ, त्यो चाहिँ उहाँहरूलाई नै थाहा छ होइन। तर अब हामी चाहिँ जङ्गलदेखि सहर छिरेर अब केही अब देखिराख्नु भएको छ सबैजनाले होइन, कहाँ के भएन, ड्रेन एजेन्ट सबै ठाउँमा अब भइरहेको छ होइन, देखि लिएर बाटोघाटो सबै अझै बाँकी नै छ, बनाउँछौँ गर्छौँ, ठाउँ ठाउँमा भइरहेको छ। हाम्रो माथि एसएनएस पार्क मुनिको अब पुल दाजुभाइहरू कन्टिन्यू खटिराख्नु भएको छ त्यतातिर होइन। सबैतिर छरिएर हामी यसरी श्रमबाट चाहिँ हामी हाम्रो देश एकदमै बनाउनु पर्छ र बनाइ पनि रहेको छौँ, अझै बनाउँछौँ भन्ने हाम्रो विचार छ, अझै होप पनि छ बनाउँछौँ भनेर। र मेरो आह्वान गर्न चाहन्छु सबैजनालाई, तपाईँहरू पनि जोडिनु सक्नुहुन्छ, तपाईँहरूलाई पनि welcome छ। जोडिएर देश बनाउँछौँ हामी पनि तपाईँहरूसँग आएर जोडिन्छौँ भन्नुहुन्छ भने तपाईँहरूलाई एकदम welcome छ।
के लाग्छ त तपाईँलाई, धरानमा मात्रै श्रमदान हुनुपर्छ कि यो चाहिँ नेपालभरि श्रमदान हुनुपर्छ?
नेपालभरि हुनुपर्छ भन्ने मलाई चाहिँ हाम्रो चाहिँ विचार, किनकि हामीले जति पनि गर्दैछौँ अरू जिल्लामा पनि हुनुपर्छ हाम्रो नेपालभरि होइन भन्ने मेरो चाहिँ विचार। सबैलाई आह्वान गर्छु, सबै मिलेर आफ्नो देश सबैजना मिलेर हुन्छ भने नहुने केही पनि छैन, हुन्छ।
श्रमदानबाट बनेको संरचना र ठेकापट्टा बजेटबाट बनेको संरचनामा धरानमा के फरक पाइराख्नु भएको छ तपाईँले?
मैले फरक अब फरकै छ नि, किन फरक छैन र? अब त्यो के अरे उयो हामीले श्रमबाट गरेको काम अनि उहाँहरूले गर्नुभएको ठेक्कापट्टालाई दिनु हो भने महिनौ क्रस हुन्छ। हामी भनेको हामीले सुरु गरिसकेपछि भने त अहिले पनि कुरा भयो हाम्रो, जस्तै एक्जाम्पलली त्यहाँनिर स्वस्तिका चोकको ड्रेन 4 दिनमा हामीले बनायौँ,
स्वस्तिका चोक, तल धनकुटे रोडको
तल धनकुटे रोडको हामीले कति दिनमा बनायौँ, सबैलाई ऐश्वर्य मार्गको सबैलाई थाहा छ त हो यसरी क्या।
ऐश्वर्य मार्ग।
अब जस्तै त्यो हामीले ठेकापट्टालाई दिनु हो भने त हामीले त महिनौ महिना लगाइदिन्छ नि त होइन, त्यो हिसाबले त्यति चाहिँ फरक छ।
भनेपछि ठेकदारको मजबुत छ कि श्रमदाताले बनाएको मजबुत छ, दीर्घकालीन छ?
खोइ अब हामीले बनाएको पनि अब मजबुतै छ लाग्छ होइन। कति धेरै हामीले पनि मिहिनेत गरेर बनाएको, हामीले मिस्त्री नै अब लगाएर गरेको होइन, ठेकापट्टामा गर्ने मिस्त्री नै हामीसँग आएर जोडिएर हामीलाई सघाएर अब गरिराख्नु भएको छ, त्यही मिस्त्रीहरू हो।
तपाईँको नजरअन्दाजले चाहिँ के भन्छ त?
मलाई त खासै फरक छ जस्तो लाग्दैन।
मजबुत कसको छ त?
मजबुत हामी अब हाम्रो पनि मजबुतै छ, उहाँहरूको पनि अब म होला उहाँहरूको ठाउँमा मजबुतै होइन, तर हाम्रो ठाउँमा पनि मजबुतै लाग्छ।
दुर्गा राईले श्रमदान अभियान र हर्क साम्पाङको यो देश बनाउने अभियान कहिलेसम्म पछ्याउँछ त?
हजुर, मैले नभएर मेरो फ्यामिली अल मेरो रिलेटिभ मेरो आफन्तहरू सबैले पछ्याउनुहुन्छ, सदाबारै पछ्याउनुहुन्छ।
कहिलेसम्म पछ्याउनुहुन्छ?
हामी पछ्याइ पनि राखेको छौँ होइन, पछ्याइ नै राख्नेछौँ। हामी कुनै स्वार्थ बोकेर आएको व्यक्ति होइन, स्वार्थ बोकेर आएको जनता पऱ्यौँ न। एकदम निस्वार्थ भावनाले निस्वार्थ विचारले हामी अगाडि बढेको हो। अनि कतिजनाले मलाई सोध्नु पनि हुन्छ कसरी तिमीहरू टाइम निकाल्छौ भन्नुहुन्छ नि। पहिलो प्रथम भनेको फ्यामिली सपोर्ट, फ्यामिली सपोर्ट हुनु पर्यो। म प्राथमिकता मेरो आफ्नो फ्यामिलीलाई पनि दिन्छु। सबैभन्दा आफ्नो फ्यामिली सपोर्ट भइसकेपछि हामी टाइम निकाल्नु सकिन्छ, एडजस्ट गर्नु सकिन्छ होइन। अब जस्तै अब कति दाजुभाइ ए दाजु दिदीबहिनीहरू, हामी जस्तै एउटा दिदीबहिनीहरू होइन श्रम गर्नु चाहनुहुन्छ, रहर गर्नुहुन्छ, फ्यामिली सपोर्ट नभइसकेपछि त उहाँहरूलाई पनि गएर कम्फर्टेबली भएर काम गर्नु, श्रम गर्नुलाई उहाँहरूलाई एकदमै गाह्रो हुन्छ क्या। सबैभन्दा म के भन्न चाहन्छु भने फ्यामिली सपोर्ट, फ्यामिली राम्रो हुनु पर्यो। फ्यामिलीले अब के चाहेको छ त हर्क साम्पाङलाई? अब कतिपयले त हर्क साम्पाङको पछि किन लाग्छस् भन्ने खालको फ्यामिली पनि हुनुहुन्छ होला मलाई लाग्छ जहाँसम्म होइन। तर हाम्रोमा चाहिँ मेरो फ्यामिलीमा चाहिँ त्यो पर्नु भएको छैन, हुनुहुन्न। अब फ्यामिली सपोर्ट नभइकन चाहिँ केही पनि हामी कम्फर्टेबली भएर ओपनली खुलेर काम गर्नु सकिँदैन भन्ने लाग्छ। र सदाबार नै हामीबाट सपोर्ट हुन्छ होइन। हामी निस्वार्थ भावना बोकेर हामी जोडिएका छौँ। सदाबार नै हामीले साथ सपोर्ट दिने
सबै बाउलै बाउला छ। भनेपछि तपाईँ त हर्क साम्पाङ मेयर साहबको नजिक काम गरिराख्नुहुन्छ होइन? नजिक भन्दा पनि अलिकति फायर लाइन बनाउँदाखेरि, पाइप तान्दाखेरि सँगैसँगै
नजिक भन्दा पनि हो, अब हजुर यस्तो हो न, नजिक भन्दा पनि एउटा अलिकति हामी पहिल्यैदेखि अब काम गरिराखेको अलिकति काममा एक्सपिरियन्स हुँदै गइसकेपछि चाहिँ सरले चाहिँ अलिकति बोलाएर होइन यसरी गर, नयाँ मान्छेहरूलाई यसो गर, यसरी सिकाऊ भन्ने उहरूमा चाहिँ अलिकति हामी त्यस्तै तरिकाले नजिक भएको हो होइन।
नजिक न हो, त्यो हिसाबले नजिक परिराखेको मामला।
त्यो हिसाबले खोजिराख्नुहुन्छ उहाँले होइन। अनि अब यसरी अब काहीँ अब आज जस्तै हामी श्रम गर्दैछौँ, अब फोन गरेर अब यसरी आज यस्तो ठाउँमा तिमीहरू मान्छे समेट भनेर भन्नुहुन्छ होइन। त्यो तरिकाले हामी नजिकै छौँ।
तपाईँ नजिक भएको कारणले गर्दाखेरि मेयर हर्क साम्पाङ कस्ता कस्ता मान्छेलाई, कस्ता कस्ता ठाउँलाई प्राथमिकतामा राख्छन् त
अलिकति नबुझेको कुरा के भन्नुभयो?
होइन? तपाईँ नजिकबाट निहालिराख्नु भएको मान्छे, नजिक भइराखेको मान्छे, हर्क साम्पाङले कस्ता कस्ता ठाउँ, कस्ता कस्ता मान्छे, कस्ता कस्ता व्यक्तिलाई चाहिँ अलिकति भेट्न अथवा प्राथमिकतामा राख्नु?
हजुर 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 ए हजुर हजुर हजुर, मैले बुझेँ तपाईँले भन्नु खोज्नु भएको। अब उहाँले चाहिँ कस्तो खालको व्यक्तिलाई चाहिँ नजिक राख्न चाहनुहुन्छ भने निस्वार्थ भावना बोकेर आएको होइन, उहाँले चिन्नुहुन्छ। म उहाँलाई अब हामी सबैले चिन्ने गरेको छौँ, श्रम पिता भनेर पनि चिन्ने गरेको छौँ, भगवान् पिता पनि भन्छौँ उहाँलाई होइन। उहाँले अलिकति चिन्नु पनि हुन्छ होइन, को कस्तो मान्छे आयो, को मान्छे कस्तोसँग जोडिनु पर्ने, को मान्छेसँग के गर्नुपर्ने भन्ने कुरा उहाँ आफै मूल्याङ्कन गर्नुहुन्छ होइन, चिन्नुहुन्छ। त्यो हिसाबले चाहिँ अब उहाँले चाहिँ आफै विचार गर्नुहुन्छ। अनि उहाँले चाहिँ अब त्यही हो, निस्वार्थ भावना बोकेर आएको छ कि छैन, कस्तो तरिकाले मलाई सघाउँदैछ, अब मनदेखि चाहेर आएर सघाएको हो कि मलाई सघाएको हो कि देशलाई सघाएको हो, देश बनाउनुलाई सघाएको हो भन्ने कुरा चाहिँ उहाँले बुझ्नुहुन्छ र बुझिराख्नु भएको छ।
भोलि गएर अहिले मेयर हर्क साम्पाङले नै पार्टी खोल्ने चर्चा परिचर्चा भइरहेको छ, मान्छेहरू आरोप प्रत्यारोप लगाइराख्नु भएको छ, यसलाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
हजुर, त्यसको चाहिँ अब हाम्रो नगर प्रमुखले कुन तरिकाले अब होइन विचार गरेर अब उहाँले गर्दै हुनुहुन्छ होला, सोच्दै हुनुहुन्छ होला, उहाँले कसरी विचार गर्नुभएको छ, कसरी अब गर्नुहुन्छ होइन, जसरी अब उहाँले सोचेर विचार गरेर गर्नुहुन्छ त्यसरी नै हामी पनि साथ सपोर्ट साइडबाट भइ नै राखेको हुन्छौँ हरेक कुरामा होइन, कामदेखि लिएर हरेक त्यसको लागि त हामी उहाँले राम्रो भिजन अगाडि बढाउनुहुन्छ भने त हामी छोड्दैनौँ, हामी सदाबार उहाँको लागि सदाबार नै हामी साथ सपोर्टमा त अनिवार्य रहने नै छौँ।
भनेपछि मेयर हर्क साम्पाङ देश चलाउने ठाउँमा पुग्यो भने
अब देश चलाउने ठाउँमा पुग्नुभयो भने त्यतिखेरको स्थिति त्यतिखेर हुन्छ, अहिले अब भन्नु
के होला त देशको स्थिति? केही परिवर्तन आउला नआउला? एउटा युवामा आश जाग्ला नजाग्ला?
त्यो हुनु अब त्यो परिवर्तन नआउला भन्न त सकिँदैन, अब त्यतिखेर नै सोच्नुपर्छ, त्यतिखेरै नै अब विचार गर्नुपर्छ, अहिले नै अब बोलिहाल्नु मिल्दैन त्यसमा चाहिँ।
त्यो ठाउँमा पुगेपछि हर्क साम्पाङले देश र जनतालाई भुल्ला नभुल्ला के लाग्छ तपाईँलाई?
भुल्ला भन्नाले होइन, सरी, त्यो भुल्नुहुन्न, किनकि उहाँको हरेक जस्तै अब होइन हरेक ठाउँमा उहाँले यसरी दुःख गरिरहेको जनतासँग लडेर होइन, धुस्रै पुस्रै धुस्रै हिलो फुस्रुरु हुँदै दुनियाँ के अरे हिलोसँग लड्दै झरी बादल नभनिकन काम गर्दै आउनुभएको छ। मलाई लाग्छ उहाँले भुल्नु सक्नुहुन्न, 100% हो।
तपाईँहरू देश बनाउँछ, देशको लागि छ मेयर हर्क साम्पाङको भिजन भनिराखेको बेला केही व्यक्तिहरू ठिक छैन, हर्क साम्पाङले भिजन गर्न सक्दैन, भिजन छैन देश बनाउने, उसँग एउटा स्टन्टबाजी गर्ने, एउटा चाहिँ मान्छे भुलाउने कार्यक्रम मात्रै गरिरहेछ भनेको छ नि, यसलाई कसरी निहाल्नु भएको छ?
सरी है, त्यसको लागि चाहिँ हामीलाई त्यस्तो लागेको छैन होइन। उहाँले मान्छे भुलाउने त्यो टाइम पास गर्ने भएदेखि उहाँ आफै खटिएर उहाँ आफैले चाहिँ त्यत्रो दुःख गरेर होइन जनतालाई सबै समेटेर जनतालाई सिकाइराख्नु भएको छ होइन, यत्रो यसरी गर्नुपर्छ, यसरी हामी देश बनाउनु उहाँ लागि पर्ने मान्छे, मलाई लाग्दैन त्यस्तो भन्नेले त जे पनि भन्नुहुन्छ होला।
लाग्ने मान्छेलाई किन त्यसरी लाग्यो त?
अब त्यो उहाँहरूलाई नै थाहा छ है, उहाँहरूलाई कुन एङ्गलबाट चाहिँ उहाँहरूले त्यो उसले हेर्नुभयो होइन, उहाँहरूलाई नै थाहा छ। त्यो चाहिँ त्यसको विषयमा चाहिँ मैले अलिकति बुझ्न चाहिनँ र बुझ्न पनि चाहिनँ, बुझाउन पनि चाहिनँ।
अब हामी
हजुर,
जाँदा जाँदा चाहिँ के भन्न चाहनुहुन्छ सबै नेपालीहरूलाई, तपाईँ जस्तो
सबै हामी आम जनता नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई होइन, नेपाल बाहिर हुनुहुन्छ होइन, जस्तै अब मेरो फ्यामिलीहरू पनि बाहिरतिर हुनुहुन्छ, सबैजना मेरो आफन्त लगायत हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने राम्रो काम गर्ने व्यक्तिलाई हामीले साथ सपोर्ट दिएर अगाडि बढाउनुपर्छ। देश बनिरहेको छ, बन्दैछ, भर्खर सुरुवात छ, अझै बनाउनु पर्छ भनेर चाहिँ हामी अझै पनि साथ सपोर्ट दिँदै जाउँ भन्ने लाग्छ मलाई। तपाईँहरूलाई पनि के लाग्छ होइन? मेरो विचार चाहिँ त्यति छ। अब तपाईँहरू पनि साथ सपोर्ट गर्नुपर्छ, तपाईँहरूले पनि आएर गरिराख्नु भएको छ, नगरेको भन्नु मिल्दैन, धेरै गर्नुभएको छ। बाहिर बसेर पनि सबैजनाले साथ सपोर्ट गर्नुभएको छ र अझै पनि गर्नुपर्छ भन्ने मेरो विचार। हस्, धन्यवाद।
ल है, यसरी चाहिँ यहाँनिर ढुङ्गा कलेक्सन भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र दुईतिर काम भइरहेछ आज पनि। माथि ग्याबिन जाली लाउनेले ग्याबिन जाली लगाइरहनु भएको छ भने मेयर साहब माथिको टिममा हुनुहुन्छ भने यतानिर भनौँ न अगुवा श्रमदाताजीहरू हुनुहुन्छ। यहाँनिर ढुङ्गा कलेक्सन गर्दै हुनुहुन्छ। यो ढुङ्गा चाहिँ माथिको लागि ग्याबिन जालीको लागि चाहिँ काम भइरहेछ है। यो तरिकाले उसमा काम भइरहेछ र झापाबाट पनि आउनु भएको छ भन्ने कुरा मैले जहाँसम्म सुनेको छु। झापाबाट पनि श्रमदाताजीहरू आज जनमतबारको दिन चाहिँ यहाँनिर सहभागी हुनुहुन्छ। ट्र्याक्टर भर्कै भर्कै जाँदैछ। यहाँ
होइन हौ, होला कि
यतिखेर हुनुहुन्छ हामीसँग ओम दाजु। दाजु यो पनि दिएँ हजुरलाई नमस्कार पनि गरेँ। आज यहाँ बगरमा काम गर्दै हुनुहुन्छ भनेपछि आज चाहिँ कति काम गर्दै हुनुहुन्छ र के के कहाँ कहाँ काम गर्दै हुनुहुन्छ, थोरै जानकारी दिनुहोस् न।
नमस्कार। यहाँ हामी खोलामा छौँ, चारवटा ट्र्याक्टर छ, ढुङ्गा लोड गरेर पठाइरहेछौँ। त्यहाँ कति ट्र्याक्टर भयो भनेर पर दिनेश दाले गर्दै हुनुहुन्छ। हामीले गर्ने कुरो भने माथि गिभिङ जाली पनि लाउँदै हुनुहुन्छ। हाम्रो मेयर साहब माथि हुनुहुन्छ, माथि पनि छन्, यहाँको भन्दा धेरै छन्। यहाँ काम गर्दै हुनुहुन्छ। दुई ठाउँमा छ आज।
खासै अरू दायाँ बायाँ त छैन, यही दुई ठाउँमा यो ढुङ्गा कलेज त्यहाँ राख्ने, त्यहाँ चाय खान माथि लाने, अनि त्यहाँ त्यति गरिरहेछौँ। अहिलेको समयमा अहिलेको 2-4 मिनट 2-4 घन्टा अगाडि यसरी नै गरिरहेछौँ। खासै नयाँ नौलो छैन
होइन, आज श्रमदान त होइन र पनि श्रमदान गरिरहनु भएको छ नि दाजु।
होइन। अहिले मङ्गलबार र शनिबार चाहिँ छैन काम हुँदाखेरि मङ्गलबार र शनिबार मेयर साहबले जहिले गराउनुहुन्छ त।
श्रमदान गर्ने एउटा
आज मङ्गलबार हो, त्यहाँ अस्ति नै भन्नुभएको थियो यहाँ काम पुरा भएन, मङ्गलबार फेरि गर्नुपर्छ भन्ने आज आएको हो। अब हजुर
हजुर हजुर, यसरी हप्तै हप्तामा दुई तिनचोटि श्रम गरिरहँदाखेरि, श्रमदान गरिरहँदाखेरि श्रमदाताजीहरू आउनुहुन्छ त?
आइराख्नु भएको छ, आइराख्नु भएको छ, देशको लागि गर्ने आइराख्नु भएको छ।
आइरहनु भएको छ।
यत्रो यहाँ यो कति 100 जनाभन्दा बढी छ। अब माथि पनि छ एक बस, यो ट्रेनिङ सेन्टर केटाहरू गएको छ, अरू पनि माथि थुप्रै जानुभएको छ श्रमदाताजीहरू। सेन्टरको आज आएको छ, अरू पनि श्रमदाता थुप्रै गएका छन्। यहाँ पुरानो दिदीबहिनीहरू छन्, दाजुभाइहरू छन्, लाउँदै हुनुहुन्छ। हाम्रो माकुम सर त्यहीँ हुनुहुन्छ, आइरहेछ। आफ्नै
भनेपछि यो तरिकाबाट, यो स्तरबाट चाहिँ विकास गर्यो भने छिट्टै विकास हुन्छ भन्ने तपाईँहरूमा विश्वास छ?
विश्वास होइन, पुरै 100मा 100 विश्वास भइसक्यो। हामीले काम नगरेर पछि पऱ्यो नि त, खालि बाहिर जाने, कमाएर ल्याउने, अलिक खाने, आराम ओएस आराम गर्ने, काम नगरेर हो नि त। यो
अब मेयर साहबले भन्नुहुन्थ्यो हाम्रो प्रतिस्पर्धा चाहिँ अब चाइना र इन्डियासँग भन्नुहुन्थ्यो, साँच्चै हो तपाईँहरूको प्रतिस्पर्धा सक्नुहुन्छ?
हो
18 घन्टा काम गर्नेमा चाइनाले 19 घन्टा अब गर्नु पर्यो, हजुरले गर्नु सक्नुहुन्छ?
18 घन्टा नै मेरो विचार मेरो सिद्धान्त काम गर्न 36 घन्टा गर्नु सकिन्छ। मान्छेको ज्यान जे गर्न रातभरि काम गरेको छ, भोलि बिहान फेरि एकछिन एक निन्दा मात्रै छिसिकै सुतेर उठेर काम गर्न सकिन्छ, सकिँदैन। मैले अनुभव गरेको कुरा गरिन्छ, 19 घन्टा 20 घन्टा गरिन्छ, काम चाहिँ गर्नु पर्यो।
अब यो कामहरू धरानबाट मात्रै गरेर हुँदैन होला नि त नि, देशैभर गर्नु पर्यो होला, के गर्नु पर्छ यसमा?
थुप्रो थुप्रो आइसक्यो, 12 क्षेत्र नगरपालिका आइसक्यो, झापामा थुप्रो आइसक्यो, इलाममा आइसक्यो, दार्चुलामा थियो, रुकुममा कता देखिरहेको थिएँ, सिन्धुलीतिर छन्। यसरी गरेर बाहिर नल्याएको मात्रै काम गर्दैछन्। अब यहाँ त मेन नगर प्रमुख नै, नगर पिता नै यो के भन्छ कमान्डर भएर नगर पिताको चाहिँ नगर प्रमुखकै अभियान भएर चाहिँ धेरै बाहिर आयो होइन, चर्चा आयो।
चर्चा आयो
अहिले चर्चा गिनिसको नाम लेखिसक्यो, वर्ल्ड रेकर्ड नाम लेखिसक्नुभयो, रेकर्ड राखिसक्नुभयो होइन। अब प्रतिनिधिले नै त्यसरी नै कमान्ड गरेर एउटा अभियान चलाएर जाने हो भने अरू पनि आउँछ नि, छ नि। अब धनगढीको गोपी हमालको भयो, काठमाडौँ बालेन शाहको भयो, थुप्रो छ त। गऱ्यो भने अब अरूले गर्दैन, बाहिर मिडिया आउनु चाहँदैन, त्यस्तो भएको हो भने गर्दैन। झापामा समिता नानाले कति धेरै गरिराख्नु भएको छ।
भनेपछि गरिरहनु भएको छ, श्रम कुनै न कुनै ठाउँमा थोरै बहुत भइरहेछ। अब देशैभर चाहिँ अब हुनको लागि एउटा सङ्गठन पनि तयार गर्दै हुनुहुन्छ होइन,
एकदम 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 देशैभरि हाम्रो देशलाई अगाडि बढाउन र हामी अगाडि बढ्नको लागि, हाम्रो देश विकसित बनाउनुको लागि चाहिँ सबै लागि परेका छन्। यो अभियानबाट गर्दाखेरि विकास हुन्छ, काम हुँदो रहेछ भने थाहा पाइसक्यो नि त।
थाहा पाइसक्नु भएको छ
एकदम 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 मान्छेले सिक्दैछ, सिकिसक्यो। यो अभियानबाट हिँड्दाखेरि चाहिँ यत्तिको फाइदा हुँदो रहेछ, यत्तिको घाटा हुँदो रहेछ भने सबै थाहा पाइसक्यो मान्छेले, गर्दैछन्। अब समिता नानाको सङ्ख्या पनि धेरै भइसक्यो। यहाँ सूर्य बस्नेत, हाम्रो बरासर नगरपालिका सूर्य बस्नेतको त्यो भुइँकवीको टोली पनि थोरै छ नि त, धेरै छ नि। अब उहाँ त प्रतिनिधि होइन, उहाँको त्यहाँको त अभियन्तै हो। यहाँ आउनुहुन्छ, केही कुरा सिकेर जानुहुन्छ, कविता पनि भन्नुहुन्छ। उहाँ त मेन हाम्रो नगर प्रमुख जस्तो अनि प्रतिनिधि त होइन नि। र उहाँले चाहिँ एउटा अभियान चलाएर चाहिँ आफ्नो ठाउँलाई बाटोघाटो, ड्रेनहरू, नालीहरू कहाँ समस्या परेको छ, कतातिर मन्दिरमा के गर्नुपर्छ। हामी गुप्ता पोखरीमा गयौँ, त्यो सूर्य बस्नेतको के भन्छ श्रमदानको लागि त्यहाँ गएर ढुङ्गा बोक्यो, आयो, त्यत्रो गरिराख्नु भएको छ त, गरेको छैन भन्नु मिल्दैन, थुप्रो छन्।
एकदम।
अब उहाँ त वर्ल्ड रेकर्ड राख्नुभएको हाम्रो नगरपिता त अब श्रम पिता त अब भन्ने कुरा भने उहाँको त पहिल्यै तलै ग्राउन्ड लेभलबाटै उहाँको त अब त्यही सिद्धान्त लिएर आउनुभएको भएर चाहिँ आयो। उहाँहरूको अब बिस्तारै बिस्तारै हुन्छ। नेपाल अधिराज्यभरि सबैमा हुनुपर्छ र हाम्रो देश अगाडि बढ्नु र विकास गर्नको लागि चाहिँ यो अभियान चाहिँ एकदम आवश्यकता छ।
र दाजु धन्यवाद हजुरलाई समय र समयको लागि र यहाँको जानकारीको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, thank you.
उहाँ हुनुहुन्छ, हजुरको नाम चाहिँ परिचय Om Kumar Rai, धरान
Om Kumar Rai, घर धनकुटा। मङ्गलबार र शनिबार चाहिँ एकदम श्रमदाता म पहिलादेखि नै भित्री मनदेखि काम गर्नु चाहिँ एकदम काम गर्नु चाहने मान्छे हो, काम गर्ने नाइ नभन्ने मान्छे म।
नयाँ मान्छे।
Thank you, धन्यवाद।
एकदमै दाजु धन्यवाद, thank you, धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो ओम दाजु हो, राई, ओम राई हुनुहुन्छ र सक्रिय श्रमदाता र अहिले चाहिँ यहाँनिर खानेपानीको नि केही कर्मचारी हुनुहुन्छ होला। र यहाँनिर चाहिँ यसरी काम भइरहेछ। ए ल